पवनले त साँच्चीकै उसकै लगाएछ त, हजुरबाउकै लगाएर आएछ।
अजाको हो, अजाकै हो।
हजुर अजाकै हो। Welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट आजदेखि चाहिँ घरैदेखिको स्टार्ट गरिरहेको छु, जस्ट रुमैदेखिको। अनि आज चाहिँ के भइरहेको छ भने आजको एपिसोडमा चाहिँ, हिजोको एपिसोडमा चाहिँ मैले के गरेँ भने मेला गएर आइसकेँ र मेरो चाहिँ अहिले चाहिँ के भइसक्यो भने 7 डे चाहिँ मेरो चाहिँ 21 डेको च्यालेन्ज चाहिँ मेरो 7 डे चाहिँ कम्प्लिट भइसकेछ है। अब अरू अरू डेजहरू पनि बाँकी छ, अब 14 डेज बाँकी छ। 14 डेजमा चाहिँ हामीले चाहिँ धमाकै गर्नुपर्ने हुन्छ होइन। सो अनि त्यही नै भइरहेछ। अनि अहिले चाहिँ म कहाँ जानुपर्ने छ भने म चाहिँ जस्ट बिहामा जानुपर्ने छ। अनि एउटा चाहिँ भनेको चाहिँ गुने चोली सोली के के हो गुने, त्यतातिर चाहिँ मलाई इन्भाइट गराएको छ। अनि आज रहेछ, मैले त बिर्सेको थिएँ, म आज होइन होला भनेर सोचेको थिएँ र मैले कपडाहरू पनि त्यस्तो धोएको थिइनँ होइन। धोएर सुकाएर चाहिँ चटक्क आइरन साइरन मैले केही पनि गरेको थिइनँ, त्यही पनि आज रहेछ भनेर मैले भर्खरै थाहा पाएँ र मलाई तनाव भयो। तर म तनाव केही पनि लिँदिनँ, किन थाहा छ? किनकि म मेरो कपडाहरूलाई चाहिँ मैले चाहिँ टकटकाएर धोएर चाहिँ त्यसलाई पुसपास हानेर चाहिँ त्यसलाई चाहिँ मैले चाहिँ पर्फ्युम घसेर चाहिँ मैले जानुपर्ने हुन्छ है। 1 बजेसम्म चाहिँ यत्तिकै एडिटिङ सेडिटिङ गऱ्यो। अनि जस्ट बदम खाएर चाहिँ मैले सब फोहोरहरूलाई चाहिँ मैले यति यस्तो तरिकाले फालिदिइसकेँ। मम्मीले चाहिँ आएर गाली केही पनि गर्नुहुन्न, किनकि सबै खाएको कुराहरू चाहिँ सबै यतातिर कलेक्ट गर्नुभएको छ है। जस्तै यहाँ चाहिँ खाएको कुराहरू टोटली कलेक्ट गर्नुभएको छ। यो सबैलाई चाहिँ यस्तो गरेर धेरै पनि केही गर्नु पर्दैन। यहाँदेखि एउटै कुच्चोले क्या स्वाट्ट बढाल्यो भने चाहिँ त्यहाँ कलेक्ट हुन्छ। अनि यसलाई चाहिँ मम्मीले चाहिँ के गर्नुहुन्छ गमला समलामा या केही मलाई पनि थाहा छैन के गर्नुहुन्छ। सो त्यही नै भइरहेको छ है। अनिक्समा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमिना पिन गरेर सुरु स्टार्ट गरेर खेल्न जानको लागि चाहिँ जस्ट रेडी भइसक्यो। अनि आज पनि के गर्छु भने जहिले पनि मेरो चाहिँ के भन्छ भने एभ्रिडे चाहिँ कालै कपडा हुन्छ। अनि म यो कालो कपडाहरू नै रेडी बनाएर लगाउँछु। मैले चाहिँ फेरि अरू अरू धेरै नभएर होइन कि मसँग कालै सर्ट दुई जोड छ, अनि के गर्नु त म अब त्यही लगाउँछु। अनि मलाई चाहिँ फेरि यही राम्रो लाग्छ। तपाईँहरूले चाहिँ कहिलेदेखिको देख्न सक्नुहुन्छ भने लाइक 6 इयर्सदेखिको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि कालो कपडै लगाएर बाँचिरहेको छ। 6 पनि होइन, 7 इयर्स। म जब 11मा पढ्थेँ नि, 10 क्लास पास गरेको थिएँ नि, त्यतिखेर चाहिँ मैले गिफ्ट पाएको थिएँ कि एउटा चाहिँ मलाई चाहिँ मेरो कोही मान्छेहरूले चाहिँ मलाई दिइरहेको थियो कपडा, उनीहरूको ठुलो भएर होइन। अनि त्यो कपडै मेरो फेभरेट भयो क्या। अनि त्यो फेभरेट भइरहेको थियो, मेरो आफन्तले दिइरहेको थियो मलाई चाहिँ। अनि ए यो कपडा चाहिँ ठुलो छ, म चाहिँ यस्तो कालो सालो लगाएर हिँड्दिनँ, ल ल ल लगा भनेर पनि हर्न लगाउनु यत्रो हुन्थ्यो क्या त्यतिखेर, सानो थिएँ। अनि त्यो पछाडि त मेरो फेभरेट हुन थाल्यो, न्यू फेसन हुन थाल्यो कि। अनि त्यस पछाडि लाएको, अनि अहिलेसम्म त म नै अब यस्तै कपडा मन पर्न थालिसक्यो। अनि अहिले त मेरो त के भइसक्यो, यो कपडा लाउने पनि एउटा प्यासन भइसक्यो है। सो तपाईँहरू चाहिँ मलाई देख्न सक्नुहुन्छ, मेरो चाहिँ एउटा लुक चाहिँ चेन्ज भइसक्यो। अहिले भर्खर एउटा सर्ट लगाएको है, किनकि अघि चाहिँ म कपडा नलागेको थिएँ र अहिले चाहिँ म कपडा लगाएपछि अभियसली लुक चेन्ज भइहाल्छ। अब कपालमा तेल चिल्लु मार्नु पऱ्यो है, तेल पनि नलाउँ, मुख सुख धोइसकेको, बस यति भयो भने पुग्छ होला। अनि अब चाहिँ मैले के छ भनेको आज तपाईँहरूले के देख्न सक्नुहुन्छ भने मैले चाहिँ आज कोट पनि लगाएर जान्छु। सो तपाईँहरूले चाहिँ मलाई कोटमा कहिले पनि देख्नु भएको थिएन होला। अनि मैले चाहिँ आज कोट पनि लगाउनु पर्ने हुन्छ है। यो चोर पनि आइपुग्यो। मैले यसलाई चाहिँ अघि के गरेको थिएँ भने थर्काएको यसलाई चाहिँ मैले कहाँ जलजले भन्ने यहाँदेखिको 8-10 किलोमिटर साथीसँग गएको थिएँ अरे।
म 19 मिनटमा आइसकेँ त। 14 मिनट।
19 मिनट आइसक्यो। केमा गएको भन्दा त?
म बाइकमा गएको।
बाइक। म यहाँ चाहिँ दाजु चाहिँ यहाँ भित्र बसिरहेको छ, यस्तो चोर दिनु पऱ्यो, यही हो मौका भनेर चाहिँ यसले चाहिँ हानिदिएर गएको रहेछ। त एक्लै त गएको होइन भाइ त?
म साथीसँग गएको।
यता आइज त, तेरो अनुहार देखेर यसको पढ्ने त कोसँग गएको भन् त?
म मेरो साथीसँग गएको। म केटा हो, केटा नै हो।
केटासँग? केटा साथी हो? चुरचुरे कुखुरे बैसा त, कुखुरे बैसा मेरो गएको छैन, भाइको आउन थालिसक्यो। अरे क्या कस्तो देखिरहेको छ हेर्दा?
राम्रो देख्छ।
त पनि हिँड्न त जाऊँ, तँलाई पनि बोलाइरहेको छ।
म जान्दिनँ।
भाइलाई पनि लिएर आइदियो भनेर बनाएको थियो कि।
मसँग कोट त छैन।
यसलाई पनि हँ?
मसँग कोट त छैन।
म दिइहाल्छु नि तँलाई कोट, अजाको मागेर।
गएको।
हजुरबाउको पुरानो कोट हुँदैन, त्यो पुरानो कोट चाहिँ त्यो सिलाएर लाउनेवाला हुँदैन, त्यसलाई चाहिँ त्यो ह्यान्डल प्लस टाँस्नेवाला क्या, यस्तो साइडमा लगाउने हतै दिइहाल्छु नि तँलाई म, जा। अहिले चाहिँ म टोटली रेडी पनि भइसकेँ र पवने पनि रेडी भइसकेको छ। तैँले त यसले त साँच्चीकै त पवनले त साँच्चीकै उसकै लगाएछ त, हजुरबाउकै लगाएर आएछ।
अजाको हो, अजाकै हो।
हजुर अजाकै हो? हु हु हु, तँलाई मैले जिस्केको क्या, अजाको होइन, मैले त यसो भनिदिएको बेला त मैले।
म पनि जिस्केको, तेरै हो।
ए मेरै हो, ए मेरै हो, तर यो फोहोर छ त, यसलाई टक टेकाउनु पर्छ नि त, टक टेकाएर लगाउनु पर्छ यसलाई।
अनि तेरो कस्तो हुन्छ त अनि?
यसलाई कपडा पनि लगाउनु सिक्नु भएन यस्तो।
मलाई पनि थाहा थिएन यो अजाको भनेर, ए तेरो भनेर। यो फोहोरै देखेर मलाई तेरो जस्तो लागेको थियो। अनि
स्याभेज हान्नु ट्राई गरिरहेको छ, तर यसले स्याभेज हानेको भएको छैन। लगा लगा, ठिक छ ठिक छ।
खोइ सिक्को राम। अनि यो लगाएर त म यो पक हुन्छ त।
पक्यो पक पक्क। यतातिर पनि मैले भुइँतिर कता फालेको थिएँ। मैले चाहिँ एउटा कोट राखेको थिएँ, त्यो कोट चाहिँ कहाँ गयो तर फेरि मैले?
त्यो कोट यो हो क्या, यो।
ए यहीँ रहेछ त कोट। सो यहीँ रहेछ कोट। यो कोट लगाएको भए तँलाई अझै राम्रो देखिन्थ्यो होला, तर तैँले किन?
मैले अघि लगाएको थिएँ, अघि मैले कोट लगाएको थिएँ नि, यही त हो नि त्यो फोहोरवाला कोट।
यही हो ल ठिक छ, यही कोट लगाएर यसलाई टाकसाक निकालेर चाहिँ त हुन्छ यत्तिकै हिँड।
कुन लाउनु भन्?
ल मेरो भाइ त एकदम चोर अनुहारको राम्रो देखियो त, धेरै राम्रो देखिसक्यो है। सो मलाई पनि राम्रो देखिसक्यो, मलाई थाहा छ होइन। अनि अब चाहिँ के गर्नुपर्ने भन्ने, अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। जुत्ता चाहिँ मैले भेटेँ, त्यो जुत्ता लगाएर जान्छु, तर मजै एउटा भेटिनँ, मेरो मजै हरायो। कहाँ पुग्यो? मैले त आधी घन्टा भइसक्यो यहाँ खोजेको, आधी घन्टाभन्दा पनि 10 मिनट जति भयो खोजेको, मैले भेटिनँ। अब एउटै मजा चाहिँ जुत्तामा घुसाएर लाएर जानु पर्ला जस्तो छ। फाइनली जस्ट बाहिर आएर चाहिँ जुत्ता लगाउँथेँ, अनि मैले चाहिँ मजाहरू चाहिँ भेटिसकेँ, कुन चाहिँको मजा हो, यही मजा लगाएर जानु पऱ्यो। लाइक मेरो चाहिँ के भयो भने एउटा मात्र मजा भयो क्या, अनि एउटा मात्र मजा लगाउँदाखेरि तल फेरि देखिन्छ नि त, त्यत्रो नराम्रो भयो नि त। तर मैले दुईवटा मजा भेटिसकेँ, सो यही मजा लगाएर जान्छु म। अब यो मजा चाहिँ हाम्रो मम्मीको हो भन्ने मैले चाहिँ अहिले थाहा पाइसकेँ होइन, किनकि यस्तो यो फुलबुट्टा हुन्छ नि, अनि यो भित्रको चाहिँ यसको चाहिँ पिक्चरहरूले चाहिँ मलाई के देखाउँछ भने यो मम्मीको मजा हो भनेर थाहा पाउँछ, तर केही पनि फरक पर्दैन। यस्तो गरेर नयाँ स्टाइल भइसक्यो अब मजाको है। सो जस्ट हामी चाहिँ रेडी पनि भइसक्यौँ, जस्ट पवनी चाहिँ रेडी हुँदैछ, माथि गएर जुत्ता सुत्ता लगाउनु पर्ने, के के लगाउनु पर्ने, पर्फ्युम सर्फ्युम घस्नु पर्ने होला, त्यसको त हुनु त पर्फ्युमै भए पो घस्छ होइन, त्यही त। अनि अब कपुर सपुर टाँस्ने त होला नि, अब अरू त के गर्ने होला। सो अब हाम्रो गाडी चाहिँ छ हाम्रो, मैले चाहिँ के गरिसकेँ भने मेरो बाइकलाई पनि मैले ल्याइसकेँ, यसलाई चाहिँ धेरै बिग्रिएर चाहिँ तनाव भइरहेको थियो, यसलाई ल्याइसकेँ र त्यो पनि छ हामीसँग दुइटै कलेक्सनहरू छ, टोटल कलेक्सनहरू छ। अब हाम्रो गाडी छ, हामी चाहिँ यसमा चाहिँ निस्किन्छ हामी होइन। के छ ओ भाइ हो, ओहो ओहो। फाइनली जस्ट अहिले चाहिँ हामी चाहिँ घरबाट पनि निस्किसक्यौँ। अनि अहिले चाहिँ के हुँदैछ?
देखिन कुल गाई, कुल गाई
मन्दिबे कुले बेलोरी आजकल के भएको हो पनि हाम्रो एरियातिर चाहिँ पुरा हुन्छ नि कुल गाईहरू भन्दा पनि लाइक बेलोरी गाईहरू चाहिँ ओभर देखिन थालेछ है। म जस्ट हेरिरहेको हुन्छु, मजा आउँछ उनीहरूलाई आफ्नै पारामा। हामी पनि एक दिन मलाई पनि घरिघरि चाहिँ कस्तो लाग्छ भने हामी त पहिले त्यस्तो जिनौँ नि त, त्यस्तो तरिकाले चाहिँ हामी हिँडेनौँ नि त। अहिले चाहिँ हामी अहिले पनि हामी त्यस्तै बेलोरी बनेर एकचोटि हिँड्यौँ कि पुरा आफ्नै भाइब्समा टक्क जस्तो लाग्छ घरिघरि। एक दिन चाहिँ टक्क बनाएर हाम्रो घरतिर वरिपरि चाहिँ हाम्रो बेलोरीको ट्यापेहरू चाहिँ एकदमै धेरै नै छ क्या हाम्रो खास भन्नुपर्दाखेरि होइन। सो तिनीहरूसँग चाहिँ सम्पर्क गरेर चाहिँ होइन अहिले एकछिनमा तपाईँहरूलाई देख्न पनि सकिन्छ होला, बाटोतिर कतैतिर पनि देख्न सकिन्छ, किनकि आज मेला छ अरे। सो मेलामा चाहिँ बेलोरीहरू भेला हुन्छ अरे। हामी चाहिँ बिहामा जानुभन्दा अगाडि चाहिँ टक्क गाडी घुमाउँदै दाइलाई भेटिहाल्यौँ। कता रातो रातो लगाएर कसको व्रत भन्न?
कहाँ हो कोट सोट लाएर? कहाँ हो कोट सोट लाएर चिटिक्क भएर बाबुलाई बिहेमा हिँड्ने बिहे तिम्रो
हामी पनि हिँडेको नि त, गुनी चोली बिहा या धेरै छ नि हाम्रो पनि कहानीहरू। यो भाइ पनि यसको चोर जस्तो अनुहारलाई पनि आज मैले लुक्स, तर फेरि यो यसलाई हेर्दाखेरि फेरि कोट लगाएको सुहाएको छैन नि त, खुट्टा पनि यस्तो टिकाएर।
जुत्ता भान्स।
सो जस्ट हामी चाहिँ दाइहरूलाई भेटिसक्यौँ, अब गफ एकछिन गर्छौँ के कुराहरू। कहाँ हिँड्नु भएको तपाईँहरू भन्नुहोस्,
हामी तिम्रै गाउँ घुम्न आएको।
ल घुमाइदिन्छु म। सो हामी चाहिँ बिहामा आइसक्यौँ है, ए
बिहा होइन, गुन्यु चोलो। गुन्यु चोलो।
गुनी चोलोमा आइसक्यौँ। अनि अहिले जस्ट हाम्रो खुवाइपियाइ हुँदैछ, हाम्रो चाहिँ साथीको दाइ हुनुहुन्छ उहाँ चाहिँ है। फर्स्ट टाइम भेटेको होइन दाइ हामी?
फर्स्ट टाइम हो, तर देखिरहेको थिएँ।
दाइले चाहिँ भिडियो हेरिरहनुहुन्थ्यो अरे। सो त्यही नै हो, अब खुवाइपियाइ गरिसकेपछि कुरा गरौँला। को खोइ कहाँ छ र मेरो सब्सक्राइबरहरू? अब खुवाइपियाइ गरेर पनि टिकट ट्याउ ट्याउ गरेर दिनु भइसक्यो। हाम्रो गिफ्टहरू चाहिँ यहाँ छ, यहाँ चाहिँ अब पूजापाठ गर्दैछ। अब त्यहाँभित्र गएर काम कारबाही सकेर चाहिँ हामी चल्दैनौँ यहाँबाट है, अर्को ठाउँमा बिहामा गइन्छ जस्तो लागेन मलाई चाहिँ। सो फाइनली यहाँ चाहिँ के भइसक्यो भने जस्ट हामी चाहिँ निस्किसक्यौँ यहाँबाट, पार्टी सार्टी गरेर भरे बेलुकातिर चाहिँ आउने भनेर कुरा हुँदैछ त्यहाँ। अनि भरे बेलुकातिर चाहिँ आउनुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ को छ आन्टीहरू यहाँको, त्यो आन्टीहरूलाई गफ हानौँ न।
टिकटक बनाउनु भएको आन्टी?
आन्टी भन्छस् कसरी आन्टी?
ओ दिदीहरू
मभन्दा एक वर्ष कान्छो उहाँहरू। कति वर्ष पुग्नु भयो भने त तपाईँ?
कति वर्ष पुग्नु भएको छ अरे? तपाईँ 7
27 होइन होइन, तपाईँ अन्डर, तपाईँ 16 हो,
स्विट 16।
म 17।
म पनि 17।
ल ए ल ल ल।
ल
सो आन्टीहरूलाई जिस्काउनु छुट्टै मजा हुन्छ होइन, ओपन माइन्ड होला नि त, खुसी हुन्छ नि त।
आन्टीहरूले त्यस्तो माइन्ड गर्नु हुँदैन नि त। आफ्नै
अङ्कलहरूलाई ए तैँले मेरो बुढीहरूलाई तैँले बाटोमा भिडियोमा निकालिस्, तेरो अब मुख फुटाइदिन्छु अरे कि होइन अङ्कल, माफ गरिदिनु होला मैले जस्तो त्यत्तिकै जिस्केको मात्र हो।
सो फाइनली जस्तो यो रोड पनि आइसकेँ। अब धेरै पनि एउटा कुरा भन्नु मन लागिरहेको थियो क्या, जुन म चाहिँ बाइकहरूमा चाहिँ सट्ट बनाएर चाहिँ राइडहरूको लागि सरर आरामले हामी आरामले एक एकवटा बाइकमा एउटै बाइकमा चाहिँ हामी आरामले निस्किन्छौँ नि। हाम्रो जति पनि टेन्सन्सहरू हुन्छ, जुन के को टेन्सन के को ए दुनियाँदारी कुराहरू हुन्छ नि, त्यो सबै चाहिँ एउटा सर्ट झडकसँग हुन्छ नि, झडकसँग गायब हुन्छ क्या। जस्ट के हुन्छ भने राइड गर्नुपर्ने, अगाडि रोड्स अनि बाइकको मात्र याद हुन्छ क्या।
त्यो चाहिँ एकदमै धेरै राम्रो कुरा हो यो चाहिँ हाम्रो लागि पनि। त्यसैले पनि हामी राइडहरू चाहिँ लिन्छौँ। मान्छेहरू चाहिँ गाडी हुँदा हुँदैन बाइकमा किन चढ्छ भन्दाखेरि बाइकमा चाहिँ त्योवाला मजा आउँछ क्या। सो त्यही नै भइरहेछ अहिले पनि। तर अलिक चिसो चाहिँ भइरहेछ, खुट्टामा चाहिँ चिसो भइरहेछ मलाई। किन खुट्टामा चिसो भइरहेछ भने खुट्टाको चाहिँ यो चाहिँ खोइ सुतीको कि खोइ के को कपडा हो क्या, त्यसैले चाहिँ हामीलाई भइरहेछ है। अहिले एकछिनमा रिटर्न ब्याक चटपट खान आउने, त्योभन्दा अगाडि एक विली बिर्सेँ कि बिर्सिनँ, एकचोटि ट्राई गरिदिनु पऱ्यो है। लङ टाइम पछाडि विली हान्दैछु, लडिहाल्यो भने। ओ यसले पो हान्दियो त दामी, इन्जिनै पड्किन्छ होला यार। हान्दियो त रहेछ यसले। ओए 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 दामी दामी, नाइस नाइस। यसको लागि त एकदमै धेरै प्र्याक्टिस लाग्छ क्या, यसले त एकदमै धेरै प्र्याक्टिस गराएर रहेछ, मजा आयो मलाई। आर्मीको गाडी आयो, पुलिसको गाडी आयो भने त हामीलाई त सबलाई धुलाई हानिदिन्थ्यो होला क्या।
दुईमा राख, दुईमा राख होइन, दुईमा राख, थोरै पछाडि चल अनि उठा।
दुईमा राख्यो भने धेरै लामो जान्छ। तँलाई कसरी थाहा भयो? हो ए यसले मलाई हावा गफ दियो यसले। दुईमा त यसले त मरिन्छ त है त। जाँदैन जाँदैन जाँदैन। हो म त जाँदिनँ, हान्दिनँ। फेरि अहिले लडिहाल्यो भने बल्ल बल्ल मुला आरामले चाहिँ बाइकमा चलाएको छु, लडिहाल्यो भने टेन्सन हुन्छ। त्यसैले चाहिँ म नो रिस्क नो रिस्क, ना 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 ना। बाइक बिग्रियो भने फेरि भ्युज डाउन छ, बाइक बिग्रियो भने साला बनाउनुको लागि फेरि टाइम लाग्छ फेरि। त्यसैले चाहिँ अब हामी हान्दैनौँ। हाम्रो भ्युजहरू चाहिँ अप अप भइदिएको र हाम्रो चाहिँ 2-4 लाख भ्युज गएको भए चाहिँ हामी चाहिँ बाइकलाई चाहिँ हामी के गर्थ्यौँ भने जे पनि गर्न सक्थ्यौँ। हामी जे गर्दा पनि हामीलाई चाहिँ पैसाले पुग्थ्यो। तर अहिले हामीले चाहिँ के गर्नुपर्छ, हाम्रो भ्युज डाउन छ, त्यसैले चाहिँ हामीले बाइकहरूलाई पनि मायाले विली पनि नहानिकन र नलडाइकन चाहिँ हामीले बिस्तारै आरामले पेट्रोल मात्र हालेर चलाउनु पर्ने हुन्छ। किनकि हामीलाई चाहिँ त्यही हो, तपाईँहरू बुझ्नुहोस् मिलाएर कुराहरू है त।
सो फाइनली जस्ट अहिले चाहिँ म माथि आइसकेँ अनि तपाईँहरू देख्न सक्नुहुन्छ कि यो मेरो टायर चाहिँ एकदमै बवाल लागिरहेको छ यार। मलाई मात्र देखेको हो कि सो बाहिरबाट हेर्दा पछाडिबाट हेर्दा पनि टायर चाहिँ एकदमै दामी देखिरहेको छ। नम्बर प्लेट चाहिँ हाल्न बाँकी छ, नम्बर प्लेट चाहिँ आएको छैन। ए त त्यहीँ जा, त्यहीँ घुस, मैले जहाँ क्यामेरा गर्छु त्यहीँ गएर चाहिँ तँतिर मुन्टो देखा होइन। सो अनि माथितिर चाहिँ लोकेसन आइसकेँ, दुईजना केटाहरूलाई पनि मैले देखिसकेँ। मैले तिमीहरूलाई देखेकै हो,
देखेको होला,
भेटेको हो। के छ के छ ब्रो, दुईजना मात्र आएको?
भेट्ने दुईजना।
सो त्यही नै हो। अब हामी चाहिँ के गर्छौँ भने माथिको यो चाहिँ हाम्रो एकदम पुरानो लोकेसन हो। हामी चाहिँ पहिले पहिले आउँथ्यौँ अनि मलाई जस्ट आउनु मन लाग्यो, किनकि साला घुम्ने ठाउँ पनि चाहियो नि त गाईघाटमा, त्यो त काहीँ पनि छैन, अनि त्यहाँ माथि आउनु पर्ने छ। तिमीहरूले आज एउटा कुरा देखेछौ, माथि रकेट उडेको तिमीहरूले देख्यौ?
एकछिन अगाडि आएको भए सनसेट भइरहेको
सो फाइनली हामीले चाहिँ रकेट सनसेट हामीलाई किन हेर्नु भने हामी रकेट हेर्ने हो होइन त, सनसेट हेर्ने क्या हामी रकेट हेर्ने।
थियो।
रकेटको त्यो तपाईँहरू देख्न सक्नुहुन्छ भर्खरै त्यो हवाई हमला हानेर चाहिँ त्यो आएको हो इन्डियाबाट होइन त।
परमाणु हतियार।
जस्तो बसेको अल्छी लाग्यो, अनि अब अल्छी लागिसकेपछि के गर्ने भन्दाखेरि बाइक राइड गर्दै मजा आउँछ नि त। अनि सो फेरि फाइनली तल गएर चाहिँ पुलतिर गएर चाहिँ विलीहरू हान्नै बस्ने हो। पहिले पहिले यहाँ यति आउँथेँ नि म, यति आउँथेँ नि एभ्रिडे दुईचोटि तिनचोटि क्या, किनकि घुम्ने ठाउँ थिएन। अनि घुमे घुमे गर्नु मन लाग्ने, अनि घुम्दाखेरि चाहिँ माथि आएको आएको गऱ्यो। तर अहिले त अब घरमा पनि रमाइलो लाग्छ घरै बस्न पनि, किनकि म यहाँभन्दा पनि यहाँसम्म आउने it's okay होइन, तर म धेरै ठाउँ घुमेँ नि त। धेरै ठाउँ घुमिसके पछाडि चाहिँ अब चाहिँ के हुन्छ भने नर्मल्ली घरमै बस्दा पनि टक्क मोबाइल सोबाइल चलाएर रुममै बस्दा छरछिमेकीसँग बोल्दा पनि फ्यामिलीहरूसँग बस्दाखेरि पनि मजा आउँछ क्या। अहिले भएर दुईवटा बच्चा, दुई तिनवटा बच्चाहरू त्यहाँ पछाडि जाँदैछ क्या, तिनीहरूले चाहिँ राई माइलाले जियो गाउँै छोडेर भन्दैछ क्या। तिनीहरूले फेरि मलाई चिन्दो रहेछ, मेरो नाम पनि भनिरहेको थियो क्या। अब विली हान्नै पर्ने भयो, मैले एकमै हान्छु, दुईमा हान्दिनँ, किनकि मलाई जतिमा आउँछ त्यतिमा नै हान्ने हो मैले। ओए साँच्चीकै पनि भन्दै थियो कि अरे अहिले ओभरै पछाडि उडिसकेको थियो, तर मैले बचाइहालेँ आफूले आफूलाई है। मलाई मुटु ढुकढुक चाहिँ भयो अहिले भर्खर विली हानेकोले। के छ ल चल्दिउँ भाइ। अहिले मुटु ढुकढुक भयो मलाई हान्दाखेरि,
जाने
मुटु ढुकढुक भयो मेरो त। ओए मुटु ढुकढुक भयो अहिले झन् देखिस्।
भइहाल्छ नि।
त उठ्दै उठ्दैन त, के भएको हो? दुईमा उठ्दै उठ्दैन अनि के गर्नु त अब म होइन? उहिले नै हान्न सक्दिनँ दुई नउठे पछाडि त। हँ अँ ल है त, प्र्याक्टिस जस्ट प्र्याक्टिस गरिरहेको हो म चाहिँ अहिले खास भन्नुपर्दाखेरि। राई माइलाले जिउै छोड बाङ्गिहाल्छ, बाङ्गिने बित्तिकै डर लागिहाल्छ मलाई। दुई त लागेको थिएँ मैले, तर भएन त्यतिखेर। ए हँ छोडा उता जान त, अगाडि अगाडि अहिले फेरि साला लडेर फेरि अहिले अलिक सेफ्टीहरू ल। ओइ दुई त लगाइसकेको थिएँ मैले, तर अझै मलाई डर चाहिँ लागिरहेको छ। खोइ त नि कहाँ हो तेरो घर?
घरमा। सोनापुर।
सोनापुर? कहाँ हो सोनापुर भने?
उता।
कति टाढो छ?
टाढा टाढा।
सोनापुर हो? कहाँ रहेछ यसको आमा? के बिरामी छ भन त?
उतामा घर छ।
कत्रो छ गाउँ? कत्रो गाउँ?
ठुलो छ।
ठुलो भनेको कत्रो?
सानो छ।
सानो छ? ह्यान्डी प्लस किन्दाखेरि हुन्छ? ह्यान्डी प्लसले टालिन्छ होला त गाउँ, होइन र? सोनापुर भनेको कहाँ रहेछ? कति टाढो रहेछ सोनापुर? हेरिदिउँ न सुरुमा।
हामी अस्ति गएको ठाउँतिर हो, हामी अस्ति गएको ठाउँतिर हो।
अँ को सोनापुर कहाँ गएको हामी अस्ति?
थारू होटल साइड।
ए सोनापुर हो? हिँड ल जाउँ, तिमीहरूको मम्मीलाई भेटौँ गएर, हिँड।
बहिनी बहिनी।
अँ ए बस न, आऊ न आऊ न आऊ न आऊ न भाइ, आऊ न। ओ बौवा।
फाइनली जस्ट अहिले चाहिँ के गरिसक्यो भने म सबै कुरा सकेर पनि म जस्ट एडिटिङ पनि यहाँ जस्ट गरेर बसिरहेको छु होइन। तपाईँले के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching, next ब्लगमा भेट्नु होला। Bye bye guys.